अब चाहिँ करेन्ट इस्युमा आउँ है त सर। ल।
ल अब सब टुङ्ग्यौँ न, टुङ्ग्यौँ।
करेन्ट इस्युमा जस्तो धरानमा यतिखेर
टुङ्ग्यौँ। अनि यो त 2 घन्टा पनि ज्यादा भयो होला त हौ।
ठिकै छ त सर।
लु भन्नु न, भन्नु। अब सकौँ।
धरानमा चाहिँ अब सकौँ। धरानमा चाहिँ यतिखेर चाहिँ चुनाव लागेको देखिन्छ।
अलि छिटो लाग्यो धरानमा।
काठमाडौँको साथीहरूले पनि, देश विदेशको साथीहरूले पनि।
अब तपाईँको नाममा चाहिँ भेल्यु लिडरसिप छन्, भेल्यु बाजे टाइपका लिडरसिप छन्, उहाँलाई अलिक छिटै चुनाव लागेको होला। यति बोल्दै आज मैले तपाईँ यस्तै यस्तै बोलेको चाहिँ मन पराउनुहुन्छ फेरि।
होइन सर, मैले आज तपाईँ धेरै कुराहरू सुने, इनसाइट स्टोरी सुने आज।
इनसाइड स्टोरी तपाईँले कुनै बेला भन्नुभएको थियो, मैले कोशी प्रोजेक्टको मात्र इनसाइड स्टोरी भन्यो भने तपाईँलाई छुन्छ त्यसले पनि।
म सायद पछि पोडकास्ट चलाएँ भने तपाईँसँग विशेष म गर्नेछु तपाईँको यो समय।
कोशी प्रोजेक्टको मात्र चाहिँ तपाईँले सुन्नुभयो भने नि वास्तवमा इन्डियाको हेपाई नेपालीहरूले खेप्छन्, त्यसको प्रतिनिधि पात्र सन्तोष लिम्बू हो भन्ने बुझ्नुहुन्छ। त्यो चाहिँ त्यो मात्र बनाउनु भयो भने त्यतिखेर भन्छु, एक दुईवटा चाहिँ त्यहाँ माथि भनेको थिएँ मैले।
ठिक छ सर।
सत्तामा हुँदा मान्छेले कसरी बिहेभ गर्छन्, सत्तामा नहुँदा कसरी गर्छन्, त्यो त बुझेको छु मैले, होइन? सत्तामा हुँदा एउटा व्यवहार, सत्ता खुस्किएपछि अर्को व्यवहार भन्ने कुरो, त्यो एउटा कुरा भन्दाखेरि त्यो तपाईँलाई पनि मन छोएर कुनै दिन गरौँ भन्दै हुन्थ्यो, होइन? त्यो मैले अनुभव गरेको छु। इन्डियाले कसरी नेपालले हेप्छ त्यो पनि मैले थाहा पाएको छु। इनसाइड स्टोरीको सन्दर्भमा मैले तपाईँलाई यो कुरा त्यहाँको फाल्टो छ, लु तपाईँले के भन्नुहोस्, तपाईँको अगाडि बढ।
अब सर अहिले धरानको चर्चा चाहिँ के भने नि सर नि, अब हामी धरानमै जाउँ। धरानमा चाहिँ जसले जे भने पनि हर्क साम्पाङले पनि स्वीकारिसक्नु भएको छ। उहाँले त माटो छोएरै कसम पनि खुवाउनु भयो धनबहादुरजीलाई, बाँधेर चाहिँ डोरीले चाहिँ घिसार्ने, कालो मोसो दल्ने, एक रुपियाँ भ्रष्टाचार गरेको छैन यति
होइन, म धेरै हर्क साम्पाङलाई मैले ब्यालेन्सली टिका टिप्पणी गरौँ भन्छु म अहिले हमेसा त्यही हो। मलाई इलाका पुर्याए तापनि, मलाई साथीहरू उठाएर चाहिँ बगरमा झन्नै आक्रमण गरे तापनि मैले यो कुरा हर्क साम्पाङप्रति म यथार्थपूर्वक तथ्याङ्कहरूलाई टेकेर हर्क साम्पाङ ब्यालेन्सली तपाईँको टिका टिप्पणी ज्यादा नगर्नुहोस्, नहौसिनुहोस्, तपाईँ अझै पनि सुध्रिने मौका छ, तपाईँ होइन भने नवीनजीकै पारामा तपाईँ अदालतको पूर्ण पाठ हुनुहुन्छ है भन्ने कुरा मैले भनिरहेको छु। त्यसो भएको कारणले उहाँले जुन कामहरू अहिले गरिराख्नु भएको छ नि, अब काहीँ नभएको जात्रा हानेकोमा त भन्दिनँ म, अब एक वर्ष अगाडिदेखि यसो गरिनुपर्छ भन्ने त जरुरत त छैन नि त, किन गरिरहनु तपाईँकै भाषामा होइन?
नानी पाउनु कहिले कहिले कुकुर बुन्नु अहिले भन्छ गाउँतिर।
तपाईँले अस्ति लेखि पनि सक्नु भएको छ।
सर नि मैले भन्नु खोजेँ तपाईँले आज स्पष्ट भन्दैन, तपाईँ नबोल्नु पनि पाउनुहुन्छ। सो धरानमा चाहिँ अहिले धेरैले के भन्छन् भने चाहिँ धरानमा अरू ठाउँ थाहा भएन, तर धरानको स्थानीय चुनावमा चाहिँ झन्डै झन्डै 15वटा वडा कम्तीमा, त्योभन्दा बढी धनबहादुर राई हर्क साम्पाङले जो घोषणा गरिसकेको छ उहाँ नै अबको चाहिँ मेयर हो भनेर डिक्लेयरै भइसक्यो भन्छ क्या सर। तपाईँको बुझाइ चाहिँ के हो, यो स्पष्ट रूपमा भनिदिनु पर्यो
होइन, उहाँको क्रेज छ, उहाँ अलिक सन्तुलित भएर जानुभएको कन्डिसनमा उहाँ अहिले म यसमा डिक्लेयर किन गर्नु, अब त्यो केही नभनौँ। अब हर्क साम्पाङको टिका टिप्पणीमा भर पर्छ यो चाहिँ, किनभने दिनानुदिन हर्क साम्पाङले गाली खाने क्रम बढ्दो छ, बढ्दो छ। अनि मैले हर्क साम्पाङलाई बायस भएर केही बोल्न छैन, उहाँको थोर बहुत क्रेज छँदैछ र अहिले जित्छ जित्दैन भन्ने अवस्था छैन, यद्यपि क्रेज छ, किनभने कस्ता कस्ता पात्रहरू यहाँ उभिन्छन् भन्ने कुरामा भर पर्छ, बुझ्नुभयो नि कुरा। निना चन्द्रको पनि डिसिजन के हो त्यसले पनि भर पार्छ, काङ्ग्रेसको कस्ता उम्मेदवार आउँछन्, एमालेका कस्ता उम्मेदवार आउँछन् त्यसले पनि भर पार्छ, होइन? भोलि गएर साँच्चीकै निनाचन्द्र उठ्यो भने धनबहादुरको गाह्रो अवस्था देखिन्छ, सिधै कुरा है। धनबहादुर राई, निनाचन्द्र राई, होइन? राई फ्याक्टरले धेरै काम गर्छ यहाँ, बुझ्नुभयो नि। अनि आयेन्द्र विक्रम बेघा के हुन्छन् त्यतिखेर? फेरि सन्तोष लिम्बूले दाबी गरेन भने फेरि त्यो पनि सिधै क्लियर भन्छु म, स्वतन्त्र ढङ्गले कुनै अवस्थामा सन्तोष लिम्बूले दाबी गर्न सक्छ। एकपल्ट जित्नु होइन, उसले आफूलाई जन्म अभिमत लिन खोज्यो भने परीक्षणको लागि त्यो पनि हुनसक्छ, होइन?
परीक्षणको लागि।
कुनै एउटा मौका मिल्यो र वातावरण भयो भने त म फेरि मैले भनिहालेँ, म कमण्डल बोकेर आएको मान्छे त होइन।
जोगी बन्नलाई गरेको हो।
जोगी बन्न म राजनीति गरेको त होइन नि।
कहिलेकाहीँ सन्यासी बन्नु जस्तो लाग्दैन?
सन्यासी बन्न पनि मलाई मन छैन, जोगी बन्न पनि मन छैन। परिस्थितिले झनै सन्यासी र जोगी जस्तो सन्तोष लिम्बूलाई देख्छन्, त्यो पत्रकारहरूबाट पनि बेला बेला आउँछ। तर मौका पाउने बित्तिकै सन्तोष लिम्बू जोगी हुँदैन, सन्यासी हुँदैन। सत्ता प्राप्त गरेर देश र जनताको लागि एउटा मन वचन र कर्मले सेवा गर्न तत्पर छ। मेन्डेलाको स्टाइल एक कार्यकाल दुई कार्यकाल हुनसक्छ होइन, त्यो तरिकाले अगाडि बढ्ने हो। मैले भनिहालेँ नि, पात्रहरूले अहिले त्यो 18-15वटा वडा धनबहादुर भन्ने कुरो चाहिँ सत्य होइन।
सबैले त्यही भन्छ त सर। धरानमा चाहिँ, धरान त
सबैले भन्छन् भने, सबैले भन्छन् भने मैले त भनिनँ नि त।
प्राडाहरूले पनि भनिरहेको छ क्या।
अनि भन्छन् भने मैले चाहिँ भनिनँ नि त। म पनि तपाईँले अहिले अहमता सम्झिनु भएन भने म पनि प्राडा नजिकै होला नि त, होइन?
जसरी हिजो एमाले हो त, तपाईँ कलेज पढाउनुहुन्छ,
नजिकै होला होइन। मलाई त्यस्तो लाग्छ। किन त्यस्तो लाग्छ? निनाचन्द्रको त फिक्स भएको छैन नि त। निनाचन्द्र उठ्नुपर्छ भन्छु म त, किनभने निनाचन्द्र मान्छेहरू इमान्दारिताको हिसाबबाट होइन, केही गर्छु भन्ने हिसाबबाट आउँदाखेरि निनाचन्द्र मात्र उठ्यो भने पनि यहाँनिर समीकरण हलचल आउँछ। तपाईँ त के के भन्नुहुन्छ, तपाईँको विचार भाषा आफ्नो छ, तपाईँको विचार आफ्नो छ, ब्याक स्याक कुरा गर्नुहुन्छ, ब्याक स्याक कुरा गोली मार्दै भन्छु म चाहिँ।
मलाई चाहिँ सबैले निनाचन्द्रलाई उचाल्यो भन्छ, म चाहिँ निनाचन्द्रलाई मेयर नउठ्नु भनिरहेको छु क्या।
होइन, तपाईँले भने त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
अनेरै भन्दै
अर्को कुरा, त्यतिखेर होइन मैले पनि दाबी गर्ने अवस्था आयो भने होइन, परिस्थिति बन्यो भने मैले त भनिहालेँ नि, म कुनै त्यो परिस्थिति बन्यो भने म गोल हाल्ने पक्षमा त छु।
तपाईँलाई यो मेरो प्रस्ताव अनेरै भन्दैछ। अब निनाचन्द्र भनेको असाध्यै उद्यमी मान्छे, सफल मान्छे, आर्थिक रूपमा, बौद्धिक रूपमा, राजनीतिक कम मान्छे हो उहाँ। फेरि स्थानीय त हामी गैरदलीय हुनुपर्छ भन्ने,
गैरदलीय हो त उहाँ, स्वतन्त्र हुनुभयो त उहाँ स्वतन्त्र हुनुभयो त।
राजनीतिक चेतना सबैले राख्नुपर्ने होइन, चेतना राख्ने राजनीति सबैले गर्नु हुँदैन, कि व्यवसायी हुनुपर्छ कि जब होल्डर हुनुपर्छ भन्ने मान्छे, कि उद्यमी हुनुपर्छ भन्ने होइन। अब नराम्रो लाग्नु लागेको ट्याग, अवसरवादीको ट्याग लाग्यो नि त। अब गाउँले भाषामा भन्दा एक पहिले पनि भन्छ।
होइन, निनाचन्द्र जतिको मान्छेहरू निनाचन्द्र
अनि निनाचन्द्र बरु उद्योग वाणिज्य सङ्घमा गयो भने उहाँलाई स्वीकारिहाल्छ होइन, व्यवसाय गर्दा हुन्छ उहाँले, राजनीति गर्नु हुँदैन भन्नेमा छु क्या म चाहिँ।
होइन, त्यो एउटा यता सुन्नु न, त्यो तपाईँको तर्क भयो क्या होइन, यो तपाईँको तर्क रह्यो, तपाईँले तर्क राख्न पाउनुभयो, सुझाव दिन पाउनुभयो।
मेरो सुझावै छ।
अनि मेरो पनि त उहाँलाई सजेसन होला, सुझाव होला नि त होइन।
पोस्ट पनि आउँदैछ अब केही दिनमा,
तपाईँले त्यो गर्नु होला, सुन्नुहोस्, तपाईँले के
निनाचन्द्र मेयर उठ्नु हुँदैन भनेर आउँदैछ।
होइन, त्यो तपाईँले त्यो एउटा तपाईँको राय तर्क दिनुभयो तपाईँले, तर निनाचन्द्र जतिको योग्य र देश र जनताको लागि त्यो मैले घर बचाउनको लागि, रोड बचाउनको लागि कता के म त्यतातिर लागिनँ क्या होइन।
आज अनेरै बोल्थेँ मैले
त्यति साह्रो निज ढङ्गले निनाचन्द्र लागेको हो भन्ने चाहिँ मलाई लाग्दैन होइन, सत्यता छ जस्तो मलाई लाग्दैन।
होइन, उहाँको मात्रै घर भत्कियो 1100 भन्दा बढी घर ढुङ्छ।
ती साथीहरूले टिका टिप्पणी गरे, गर्नेले गर्न दिनु न। तपाईँ निनाचन्द्र भनेको लिडरसिप बन्ने त पचाउनु पऱ्यो नि त। हामीलाई कुनै बेला दिनको हजारौँले कमेन्ट गर्थे, टिका टिप्पणी गर्थे, सत्यताविहीन ढङ्गले चाहिँ तथ्य नभइकन हावाको भरमा, क्रेजको भरमा सन्तोष लिम्बू त यस्तो मान्छे हो, यस्तो भ्रष्ट हो, यस्तो वडाध्यक्ष हो, अब त्यो थाहा नै नभए क्या, यस्तो घोटला गर्ने मान्छे हो, यस्तो भ्रष्टाचारी हो, यस्तो चाहिँ हर्क साम्पाङ जस्तो देशलाई माया गर्नेलाई विरोध गर्ने मान्छे हो, के को चिनी खाने, जाँड खाने, सुँगुरे, आतङ्कवादी, बियु सियु चाहिँ प्रचण्डको के दुनियाँभन्दा चाहिँ पचाइराखेको मान्छे यहीँ छ त सन्तोष लिम्बू, होइन र? अलिअलि निना त्यो दाग लाग्यो भन्दैमा किन चाहिँ पछाडि पर्ने, अलिअलि गाली गर्यो भन्दैमा किन पछाडि पर्ने? डटेर सामना गरेर तपाईँले आफू मेयर भएर देखाउनुहोस्। मेरो निनाचन्द्रलाई सुझाव, किनभने हिँड्ने मान्छे लड्छ, उठेर हिँड्न जान्नुपर्छ। हिँड्ने मान्छे लड्छ भने लडेको लडै गर्ने कहाँ हुन्छ? तपाईँको सुझाव चाहिँ हिँड्ने मान्छे लड्छ, लडेको लडै गरोस् भन्ने छ, त्यो चाहिँ होइन। उठेर हिँड्नु जान्नुपर्छ। फेरि पनि चाहिँ निनाचन्द्रसँग के छैन, सबैभन्दा पहिलो कुरा चाहिँ इमान्दारिता, भिजन। इमान्दारिता चाहिँ मैले बेजोड देखेँ। हामी जस्तो बोल हुनुहुन्न निनाचन्द्र, थाहा छ त्यो मलाई। हामी जस्तो चाहिँ अलिकति भन्ने तरिकाबाट उहाँको छैन, नरम हुनुहुन्छ, तर उहाँमा त्यो ज्ञान, उहाँमा त्यो इमान्दारिता त छ नि। उहाँको मैले भने फेरि दोहोऱ्याएर भन्छु, दान दिने हो भने यताकोबाट दियो भने यसलाई थाहा नहोस् क्या, त्यो मान्छेमा कमैमा हुन्छ क्या।
तपाईँले व्यवसायतिर जानु भने धरानको सबभन्दा टप 1 टप 10मै पर्ने डोनर पर्नुहुन्छ उहाँ।
त्यो देखेको कारणले गर्दा उहाँ जतिको मान्छेले लड्नुपर्छ, भिड्नुपर्छ। उहाँले, मैले त भने लड्नुपर्छ, भिड्नुपर्छ, तपाईँले लड्नुहोस्, भिड्नुहोस्। नवीनजी यसमा त्यस्तो खालको मैले त्यो शब्द प्रयोग गरेँ, तपाईँलाई अन्यथा न उल्टो खालको सुझाव नदिनुहोस्।
यो उल्टो हो, उठ्नु हुँदैन भन्ने छ मेरो त मेयरमा किनभने हामीलाई राजनीति गरेर खानु पनि छैन, समाजसेवा पनि भ्रम जस्तो लाग्छ क्या मलाई, सोसल वर्क पनि कहिलेकाहीँ।
उल्टो तपाईँको झन्डै त्यस्तो छ। त्यो तपाईँको अलिक बुझाइ धेरै बुझाइ भयो, त्यसलाई म टिका टिप्पणी गरिनँ, अब टुङ्ग्यो।
सर अब जस्तो नि तपाईँलाई आज मैले खुलेर भने त हर्क साम्पाङको टिमलाई सक्नको लागि अथवा निनाचन्द्रलाई उचाल्ने चाहिँ नवीन राई भन्छ नि त, तपाईँले भन्नु हात धोएर लाग्यो पनि भन्छन् होइन।
होइन, मैले एक दुईजनाले उनीहरूकै मान्छेले भनेको सुनेको छु।
तर खासमा मेरो चाहिँ सफ्ट कर्नर नै हो क्या, हर्क साम्पाङलाई अहिले नै किन धरानमा होम ग्राउन्डमा हराउनु भन्ने छ। निनाचन्द्र उठ्यो भने त समस्या पनि छ नि त उहाँलाई, जसले जे भने पनि त्यो छ।
होइन, त्यो चाहिँ अब मैले तपाईँहरू डबल रोल नखेल्नुहोस्। मैले सिधा कुरा के भन्छु भने धरान हाँक्ने मान्छे योग्य मान्छे हुनुपर्छ। मैले फेरि धनबहादुरको विरोध गरेँ होइन, तपाईँकै भाषामा पेपर प्लस फिजिकल वर्क गर्ने मान्छे आओस्।
यो त म खुलेर, म त यो त खुलेर भन्छु कि धनबहादुर राई र हर्क साम्पाङ जस्तो मेयर आउनु भने धरान अझै 10 वर्ष ब्याक हुनु हो क्या, मेरो बुझाइ हो।
अब त्यो त तपाईँले भन्नुभयो, म त्यसरी व्याख्या चाहिँ गर्दिनँ, तर
किनभने धरान त पछि परेकै हो नि सर, मुख्य मुख्य मुद्दा त।
अब पेपर वर्क र फिल्ड वर्क दुवै गर्न सक्ने मान्छे आओस्।
अब अन्तमा सर यो धरानमा धेरै मान्छेले चाहिँ हर्क साम्पाङले एक्लै चुनाव जित्यो भन्छन् होइन। अब पानीको बोतलदेखि जेलबाट निकाल्नेदेखि लिएर धनकुटे रोडदेखि लिएर चुनाव प्रचार प्रसारदेखि लिएर त्यो गर्ने टिम छ। हर्कजीले पनि नाम नलिने, मैले पुरानो एक दुईवटा भिडियो हाल्दा नि यसले हिजो खिचेर आज हालेछ भन्छन् क्या। त्यो उनीहरूले तपाईँलाई विश्वास लाग्यो सर पुरानो टिम थियो भनेर?
होइन, त्यो त यसो छ,
अब चाहिँ तपाईँलाई कि लाग्यो लागेन तपाईँलाई चाहिँ?
मलाई त लागेकै थियो। म किनभने सत्यको पक्षमा बोल्ने मान्छे, तथ्यको पक्षमा, तथ्यको आधारमा तथ्यलाई टेकेर बोल्ने मान्छे भन्ने लाग्छ है मलाई चाहिँ। मैले सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। तपाईँ अब म त्यहाँ सम्पर्क भुवाजन अधिकृत भएर गएँ, कसैले सहयोग गरेन, म एक्लै मेरो बलबुताले त्यहाँ पुगेको, म कहिले भन्दिनँ। त्यो चाहिँ साम्पाङ पारा हुन्छ क्या त्यसरी बोल्न थाल्यो भने चाहिँ। अब फेरि यति भनिरहँदा मलाई फेरि यथार्थ कुरा बोल्दाखेरि त्यो प्रसङ्ग आएको, साम्पाङको विरोध गरेको होइन मैले। साम्पाङलाई पछिल्लो समय मुद्दा मिलेर अलिक माया गरिरहेको छु तपाईँकै भाषामा। कतिपयले त उता श्रम संस्कृति क्या हो भन्न थालिसके होइन, तर म मेरै पार्टीमा छु अहिलेसम्म होइन। मैले परिस्थिति बन्यो भने एउटा इक्वेसन गरेर के गरौँ भन्ने मैले सोचेकै, मैले तपाईँको मिडिया मार्फत ढाँट्नु छैन। र मैले त्यस्तो मौका पाएँ भने म देश र जनताको लागि मेरो पार्टीले मूल्याङ्कन गरोस् भन्ने लाग्छ।
हिजोको पुरानो टिमलाई जसरी के होइन भन्नेको छ नि सर,
होइन, त्यो गलत छ, त्यो गलत छ। र मैले तपाईँहरूसँग सहकार्य गरेर आर्थिक रूपमा, भौतिक रूपमा, इभन त्यो कानुनी चाहिँ कारबाहीहरूमा त्यो टिमले यथार्थपरक, वस्तुगत, आवश्यक ढङ्गले सहयोग गरेको कुरा भन्ने त वस्तुगत चाहिँ दिनको घाम जतिकै छर्लङ्ग छ भन्ने कुरा मैले राख्न चाहेँ। मैले भनिहालेँ नि, म त्यहाँ पुगेको छु, मलाई कसले सहयोग गरेन भन्दाखेरि कसैले पत्याउँछ? त्यो पनि चुनावमा जित्ने कुरा। त्यो चाहिँ आफै नाङ्गिने, आफै खुइलिने, आफै नासिन्ने कुरा हो क्या। त्यस्तो चाहिँ, त्यस्तो कुरो चाहिँ माननीय साम्पाङबाट नआओस् भन्न चाहन्छु नि त म त। मैले अलिकति सहकार्य, समन्वय र कुटनीति भनेको त्यसैमा होला क्या। त्यो त मेरो सूत्र जस्तै भइसकेको छ होइन। हुन त सूत्र सन्तोष लिम्बू अब हर्क साम्पाङकै शब्दमा नाथेले सूत्रबद्ध ढङ्गले कोअर्डिनेसन, कोअपरेसन र चाहिँ डिप्लोमेसीको एउटा सूत्र बनायो भन्दैमा कसले पत्ता, त्यो तपाईँको त्यहाँ टिका टिप्पणी आएर छ, नाथेले कति मौका दिएको बोल्ने भनेर भनिरहेको छ। त्यो अब त्यो के हो, अब अलिक मजाले मेरो इन्टरभ्यू लिए, मजाले मलाई भेटेर मसँग आएपछि चाहिँ कन्भिन्स हुन्छ साथीहरू होइन। अहिले धेरैले तपाईँको त्यहाँ टिकट पनि त्यस्तै गरे होला, तर यथार्थ यथार्थ हुन्छ। कुनै बेला ग्यालिलियो ग्यालिलियाई पृथ्वी गोलो छ भन्दाखेरि सजाय दिएको थियो,
फाँसीकै सजाय सुनाइयो, माफी मागेपछि।
तर वास्तवमा गोलै रहेछ त, प्रमाणित भयो नि। ग्यालिलियो ग्यालिलीको लाइनमा छ सन्तोष लिम्बू।
अहिले तपाईँले भन्दै चाहिँ सबैले जित्छ जित्छ भन्दै थियो, त्यस्तो कुरो घोषणा गरेर नबढ्नु न भनिसकेँ त मैले। त्यतिखेर तत्कालीन अवस्थामा उठ्ने पात्रहरूले निर्धारण गर्छ क्या त्यो रिजल्ट चाहिँ। त्यो रिजल्ट चाहिँ तपाईँ दुनियाँलाई थाहा छैन, ढुङ्गा मात्र बोकेर हुन्छ यो, ढुङ्गा मात्र बोकेर योग्य मेयर हुन्छ धरानको? ढुङ्गा बोक्नु त श्रम संस्कृतिको एउटा लाइन हो, त्यो पनि आवश्यक छ। तर ढुङ्गाको साथमा शिक्षाको, स्वास्थ्यको, अन्य क्षेत्रको अर्थात् पेपर वर्कको आवश्यक पर्यो होला नि त। त्यो ब्यालेन्स भएको मान्छे चाहिँ पात्र चाहिँ आउनु पर्यो। धराने जनताले सचेत भएर त्यस्ता उम्मेदवारलाई दिनुपर्छ, किन गैरदलीय कुरा छ, झन् स्थानीय निकायको झन् चाहिँ स्वतन्त्र मान्छेलाई दियो भने झनै राम्रो हुन्छ। श्रम संस्कृतिको ट्याग लागेको भन्दा, एमालेको ट्याग लागेको भन्दा, काङ्ग्रेसको ट्याग लागेको भन्दा, इभन मेरै पार्टी नेपाली कम्युनिस्ट पार्टीको ट्याग लागेको भन्दा अलि विद्रोही भएर बोल्थेँ मैले। तपाईँले यो चाहिँ मजाले काटेर पनि बनाउँदा हुन्छ। बहुत धन्यवाद, नमस्कार।
सर अन्तमा सर तपाईँले सुम्निमा पारुहाङको बारेमा बोलेको कुरामा थप टिप्पणीमा आएछ क्या मान्छेले मलाई इनबक्सै गरेका छन्।
छ हो
जस्तो त्यहाँको चाहिँ राजीनामा पत्र थैलीहरू हुन्छ नि, मालपोतको रसिदहरू, अब त्यो बैना पत्रहरू चाहिँ हर्क साम्पाङ त सोसियल मिडियाबाट जन्मेको मान्छे, हरेक कुरा राखिदिइहाल्छ नि त उहाँले त सोसियल मिडियामा। यो बारेमा अलिकति तपाईँको टिप्पणी मान्छेले चाहेको छ विचार।
कस्तो टिप्पणी भन्नु त?
जस्तो जग्गा किन्दाखेरिको बैना हुन्छ नि, राजीनामा पत्र थैलीहरू झुन्डाएको हुन्छ नि त, त्यो किन्ने बेला बैना पत्रहरू हुन्छ नि त्यो, अनि मालपोतको रसिद क्या, त्यो चाहिँ फेसबुकबाटै सार्वजनिक गरिदिनु पर्यो भने 18 लाखदेखि 2 करोडसम्म पर्यो।
हो। ए ल,
यसमा तपाईँको
तपाईँ आदरणीय मेरा दर्शकवृन्द, मेरा कुराहरूलाई तपाईँहरूले सुनेर
तपाईँले कमेन्ट नगर्नेले पनि यो कुरा चाहिँ सत्य बोलेको मान्छे नडराई भनेको छ क्या तपाईँलाई।
होइन, मलाई होइन, म धेरै अब आफ्नो दाबी आफै गर्ने त राम्रो होइन, कोसिस म सत्य बोल्ने, तथ्यको आधारमा बोल्ने कोसिस गर्छु। अब धेरैलाई अब यहाँनिर पार्टीको ग्रुपिजम चलेको यो अहिलेको जमानामा होइन, म मेरो गलतै कुरा भए तापनि मेरो पार्टीको मान्छेले चाहिँ ठिक गर्यो भनिदिने, मैले सत्य बोले तापनि अन्य पार्टीले चाहिँ यो यस्तै हो भनेर बोलिदिने, त्यो चाहिँ गलत ट्रेन्डको विकास भएको छ होइन। यो कुरा सत्य बोल्यो असत्य बोल्यो भन्दा पनि म तथ्य, डेटा, इन्फर्मेसन र चाहिँ अल्गोरिदमहरू जुन छन् त्यसलाई आधार मानेर सत्य बोल्ने कोसिस गर्ने नै कुरा हो। मैले गलत बोलेको छु भने मैले जानेर चाहिँ म गलत बोल्छु भन्दिनँ, अन्जानमा बोलेँ भने त्यसलाई सच्याउँछु। त्यसो भएको कारणले यो कुरा मैले त्यसलाई डिटेली तपाईँहरूले सुन्नुभएको भने त्यो वातावरण बनाउला, हेरौँला त्यो कति छ त्यहाँको वास्तवमा होइन। त्यो तपाईँहरूले भन्नु नै भएको त्यो कुरा बाहिर आउँदाखेरि तपाईँले रुचाउनु भएको छ भने त्यो वातावरण बनाउला नि त
जस्तो तपाईँले चाहिँ जस्तो राजीनामा पत्र थैली बैनाको बारेमा चाहिँ बोलिदिए हुन्थ्यो भन्ने छ कि उहाँहरूको चाहिँ।
होइन, त्यो वातावरण बनाउला नि त। अब अहिले त मैले हेरेको छुइनँ नि त, त्यो त त्यसलाई त कलेक्सन गर्नुपर्छ होइन। म हेरौँला बैना वास्तवमा कति चाहिँ रेट हो त चिन्डे डाँडामा अहिले कट्ठाको, त्यो एक्ज्याक्ट अहिलेको चाहिँ तिथिमा कति हो त, त्यो त थाहा पाउनु पऱ्यो नि त। अनि कम्तीमा चाहिँ 18 लाखदेखि 2 करोडसम्मको चाहिँ प्रति कट्ठाको छ भनेर तपाईँहरूको मिडियामा आयो नि त होइन। त्यो आएको हो भने त्यो तथ्यसङ्गत जाँदाखेरि त त्यो मालपोत कार्यालयमा जाँदाखेरि त्यो त्यहाँका चाहिँ कर्मचारीहरूलाई यो दे भनेर निवेदन दिनुहोस् भनेर निवेदन चढाएपछि त्यो बाहिर आउला नि त। त्यो वातावरण मिलाएर कुनै बेला गरौँला नि त। त्यो त मैले भने त तपाईँहरूको त्यो इच्छा हो भने म मार्फतै तपाईँले चाहनुभएको भने म त्यो चाहिँ पहल कदमी ल्याउँला नि त। मैले यति नै भने यो बारेमा।
तपाईँले अलिक थप यस बारेमा चाहिँ के भने, जस्तो चिन्डे डाँडामा तपाईँ पनि घुमेको मान्छे, तपाईँले जसरी बोलिदिनु भयो नि न्यु रोडको भन्दा महँगो भनेर बाफ रे बाफ भन्नुभयो नि, त्यो चाहिँ तपाईँले होसमा बोलेको हो कि बेहोसमा बोलेको भन्छन् क्या।
हो घुमेको
यति भन्दा तपाईँले उत्थान गर्नु पर्थ्यो नि त, यो कुरा रियालिटी ल्याउनु पर्थ्यो नि। गाली खाने भनेर डराएको पनि हो कि, तर यति भए पनि बोले कोही न।
होइन, मैले तपाईँ नढाँटिकन भन्दा नि पछिल्लो समयमा सुकुम्बासीहरूको सन्दर्भमा हर्क साम्पाङले अब राजनीति गरेको भनेर धेरैले आरोप लाउँछन् होइन। मैले चाहिँ जे भयो भने उसले उठाए त, पुरानो कुरा बिर्सिदिउँ न। तपाईँहरू त कतिपय मान्छे त बिर्सिदिन चाहनुहुन्न नि त, ऊ यस्तो पृष्ठभूमिको मान्छे हेरौँ सुकुम्बासीको नाममा राजनीति गर्यो भन्छन् भन्नुहुन्छ नि त। जे भए पनि अहिले क्रेजमा भएको आवाज उठाउँदा उनको आवाज त सुन्यो नि त, त्यो जायज थियो। अनि सीमाको सन्दर्भमा जायज थियो, पहिचानको सन्दर्भमा जायज थियो। अनि बालेन शाह चाहिँ अलिकति स्ट्याचु टाइपको प्रधानमन्त्री भयो नि त, किन संसद आउँदैन, एड्रेस गर्नुपर्छ भन्ने कुरा जायज थियो।
त्यो उहाँको जायज कुराहरूले गर्दा मैले कम टिका टिप्पणी गरेको क्या वास्तवमा। त्यसो हो भन्दैमा हर्क साम्पाङले र श्रम संस्कृति पार्टीले गरेका गलत कुराहरूलाई म पृष्ठपोषण गर्नुपर्छ, मैले बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने मान्छे त होइन नि त म। तर अहिले मुद्दा मिल्दाखेरि अलिक कम म भोकल भएको, त्यसो भने कम बोल्न कोसिस गरेको। र कतिपय अवस्था मैले रणनीतिक रूपमा होइन, म पनि त तपाईँलाई भनिहालेँ, लुकाउनु छैन क्या, मैले मौका पाएँ भने म चान्समा डान्स गर्ने मान्छे हो, परिस्थिति मिलेको छैन होइन, परिस्थिति मिलाउनको लागि पनि कम भोकल भएँ होला। ल यति भन्दै तपाईँलाई, त्यो त म तपाईँलाई इन्डाइरेक्टली त भनेकै थिएँ त। नि।
तपाईँलाई चिन्ने डाँडामा जो खरिद बिक्री भएको पत्र त्यसमा अझै खुलेर बोलिदियोस् भन्ने छ क्या उहाँले।
त्यसमा मैले के भनेको भने नि, होइन त्यो चाहिँ हो, मैले के भनेको हो भने नि, चिन्डे डाँडाको एक कट्ठा बराबर 2 करोड पर्छ भने त्यो बाफ्रे बाफ होइन, त्यो भान्चोकभन्दा महँगो भयो क्या, भान्चोकभन्दा महँगो भयो नि त त्यो। त्यस्तो त त्यो माथिको त्यो हाम्रो के लावती भाइको पारा भने त्यो भिड चाहिँ बाँदर लड्ने भिडमा कसरी 2 करोड भयो त अन्त? होइन, क्युआर जिन्दाबाद भन्दैमा त्यसो गर्ने हो त? क्युआरबाट कलेक्सन भएको होला साथीहरूको, होइन? त्यो भाइको शब्दलाई साबुत लिएको है मैले, हेर्छु नि त म पनि। अनि त्यसो भने अब बाँदर लड्ने भिडमा 2 करोड कट्ठाको हुन थाल्यो भने त्यसलाई बाफ्रे बाफ नबनेर के भन्नुहुन्छ तपाईँ भन्नु त? मैले त्यतिसम्म बोलेको, अनि त्यतिसम्म बोल्दाखेरि त्यति उठान गरेर थप गइरह्यो भनेपछि तपाईँको पनि पल प्रयत्न हुन सक्ने भयो, अर्काको नाम लिँदै तपाईँ पनि प्रयत्न त हुन सक्ने भयो नि त। जान्दछु त्यो कुरा म, त्यो मलाई थाहा छ, त्यो तपाईँको शैली पनि हुन सक्ने भयो होइन। कतिपय टिका टिप्पणी गरेकै होला नि फेरि, त्यसो पनि छ नि त। किन कतिपयले चाहिँ अब यथार्थ बाहिर ल्याउने नाममा
रियालिटी भनेको मैले टिका किनभने अहिले मैले हर्क साम्पाङको जय जय जिन्दाबाद भन्यो भने मलाई जति कसले बोक्छ होला होइन?
त्यो होला त्यो। अब यसलाई टुङ्ग्याउन
तपाईँले त्यो त्यति आँट गर्नुभयो भन्ने कुरा छ कि चिन्ने डाँडाको बारेमा कोही बोल्नु मानेको छैन, थाहा हुँदा पनि बोल्नु मानेको छैन नि त।
कसले, तपाईँले आँट गर्नुभयो कि मैले आँट गरेँ?
तपाईँले पनि त्यति बोल्नुभयो भन्ने छ।
होइन, मैले त म होइन यथार्थ कुरा त म बोल्छु। अब अलिकति सुध्रियो सच्चियो भने हर्क साम्पाङलाई सिधै नहालौँ भन्ने छ क्या मेरो चाहिँ।
हाम्रो शून्य पारमा बन्नै पर्छ भन्ने नि हो, तर त्यसमा पारदर्शिता चाहियो नि
होइन, सिधै नहालौँ, चाहिँ खतम पारी नहालौँ भन्ने छ। कुनै बेला चुनावी चाहिँ एउटा स्वार्थको हिसाबबाट त्यस्तो बोले तापनि चुनावी मकसदमा विपक्षीलाई मोरल डाउन गराउन पनि त बोलिन्छ नि त कतिपय अवस्था। मैले अगाडि बोलेको चाहिँ त्यही हो दर्शकवृन्द, तपाईँहरूलाई त्यो अन्यथा नहोस्, कन्फ्युजन नबन्नुहोस्। मैले मेरो पार्टी धर्म निभाउँदाखेरि पार्टीको चाहिँ उसलाई पार्टीको चाहिँ क्यान्डिडेटलाई जिताउँदाखेरि मैले हर्क साम्पाङको डेट हुनुपर्छ, उसको राजनीतिको डेट हुनुपर्छ भनेर बोले तापनि मैले त्यो चुनावी मकसदलाई पुरा गर्न मात्रै बोलेको त। वास्तवमा हर्क साम्पाङ खतम हुनुपर्छ, श्रम संस्कृति पार्टीको एउटा चाहिँ अभियान चलाउने मान्छे, श्रम अभियान चलाउने मान्छे खतम हुनुपर्छ भनेर मनबाट त मैले बोलेको त होइन नि त। त्यति कुरा हो। मैले त्यो यस्तो क्वेसनहरू नआओस् न, त्यो पवित्र रूपमा शून्य पारमाङको एउटा प्रतिमूर्ति गरेर त्यहाँ पर्यटकीय स्थल बनाउँदै हुनुहुन्छ भने कम्तीमा जग्गा खरिदमा यस्तो अपारदर्शी कुरा नआओस् न पत्र भनेको त।
हो।
हामीलाई उहाँलाई त्योलाई अब अहिले रासपाका केही साथीहरूले यसलाई नै चाहिँ खजाना बनाएर हर्क साम्पाङलाई सिद्ध्याउनुपर्छ भनेर हात जोडेर लागेको छन्। हामी त्यो खालको चाहिँ उहाँले बेलैमा त्यस्ता कुराहरू भइरहेको छ भने त्यो षड्यन्त्रमा तपाईँ शिकार नबन्नुहोस् पो भनेको त। त्यसो भएर धेर नबोलेको क्या नवीनजी?
उहाँले पटक पटक भन्नुहुन्छ नि हर्कजीले, मैले भ्रष्टाचार गरेको 1 रुपियाँ मात्रै खाएको पायो भने चाहिँ म माटो कसम धरानै छोड्छु, देशै छोड्छु भन्नुहुन्छ नि।
त्यो त मलाई हाँस उठ्छ हौ, त्यो त्यतातिर नलाइजाउँ न, अब टुङ्ग्याउँ यसलाई।
अनि मेरो साथीले के लेखेछ भने
त्यस्तो तपाईँलाई पनि भित्रभित्र हाँस उठेको होला, त्यो हाँस उठ्छ कि त्यस्ता कुराहरू।
तातो पानीले घर जल्दैन भनेर लेखिरहेको थियो कि मेरो साथीले चाहिँ।
तातो पानीले घर जल्दैन, त्यसमा परे त्यो चाहिँ लाइटरको त्यो झिल्का अर्थात् त्यो काँटीको झिल्कै पऱ्यो भने चाहिँ घर जल्छ होइन, घर जल्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई त्यस्तो कुरो चाहिँ अलिकति तपाईँले भनेको कुराहरू सुन्दाखेरि चाहिँ अलिक हाँसो उठ्छ हौ।
सर, यो जसरी उहाँले उठाएको मेयर, सांसद अथवा वडाध्यक्षहरूले भ्रष्टाचार गरेको थाहा पाएमा हर्क साम्पाङले सुईको पाएमा चाहिँ बाँधेर कालो मोसो दलेर झुन्ड्याउने अनि घिसार्ने भन्नुहुन्छ नि, यो
होइन, तपाईँकोमा हो कि कसकोमा मैले अस्ति बोलेको थिएँ, श्रम संस्कृति पार्टीलाई चिन्डे डाँडाको चाहिँ सुम्निमा पारुहाङको चाहिँ जग्गा खरिद गर्दा फाइदा भएको छ भने तपाईँकोमा बोले कि बोलिनँ, कसकोमा बोले? श्रम संस्कृति पार्टीका नेता, श्रम सिनियर श्रम वरिष्ठ श्रमदाता, बिचको श्रमदाता, चाहिँ जुनियर श्रमदाताहरूलाई फाइदा भएको छ भने त्यो चाहिँ छानबिन हुनुपर्छ है। बोलेको हो कि मैले बोलेको हो कि होइन भनौँ न। ठुलो स्वरमा अलिकति मेरो भोइसलाई तपाईँले पनि साथमा साथ दिनु न, सुनिन्छ हो।
होइन, माइक छ सर, पुरै सुनिन्छ यो। सुनिन्छ त्यस्तो
त्यसो हो भनेदेखि त्यो चाहिँ गलत भयो भनेर बोलेको हो नि त।
मैले भने उहाँले नि कालो मोसो दल्ने भन्नुहुन्छ नि, अनि भान्चो घुमाउने, घिसार्ने, रुखमा झुन्ड्याउने,
होइन, मैले अहिले त्यो धेरै बोल्न नलाउनुहोस् कि मलाई, मैले त्यति सजिलो
यो कुन शासन हो सर यो नि? यो चाहिँ नि उहाँलाई अख्तियार पनि नचाहिने, कानुन नचाहिने, सम्झौता
सबैको समय आउँछ हौ, बुझ्नुभयो, समय आउँछ, हेर्दै जानु न।
तपाईँलाई त ठिक पनि लाग्यो होला, माओवादीकै पारा छ नि होइन, भाटा तान्नु लाएर कुट्छ नि पहिले गाउँतिर।
होइन, मलाई त ठिकै लाग्यो, माओवादी पृष्ठभूमिको कारण भएको कारणले ठिकै लाग्यो होला यो मान्छेलाई त भन्ने तपाईँलाई लागेको होला होइन। अब ठिकै लागेको नलागेको भन्दा पनि अब मान्छेका दुई कुराहरू हुन्छन्, एउटा सकारात्मक नकारात्मक कुरा हुन्छ। कुन कुराले उसलाई धेरै उसले गरिरहेछ भन्ने कुरा हो। अहिले धेरै गरिरहेको कुरा चाहिँ धेरै मान्छेले, एउटा तब्काको मान्छेले चाहिँ सकारात्मक कुराहरू नै गरिरहेछ भन्ने बुझ्छन्। अनि मैले पनि भनिहालेँ त, धेरै टिका टिप्पणी नगरौँ, यी मुद्दाहरू त मेरो पनि मिले, यति नै गरौँ न, सकौँ न।
नगरौँ ल, यति नै गरौँ। तपाईँको सम्बन्ध सुमधुर रहोस् सङ्घ संस्कृति पार्टीको सर्वोच्च नेतासँग। समय र संवादको लागि धन्यवाद सर।
होइन, अब त्यो सुमधुर नै रहोस् भन्ने कुरा भए पनि ठिकै छ। अब तपाईँको पनि
माटोबाट तपाईँ चुनाव लडेको देख्न पनि पाउन सर, हाम्रो त शुभेच्छा नै छ। एकचोटि तपाईँ पनि झन्डा र डन्डा भएको गाडीमा हिँड्नुहोस्, फेरि के छ, शुभेच्छा छ।
होइन, त्यो हेर्दाखेरि त्यस्तो परिस्थितिबाट मैले चाहेको भए, टिम मिलेको भए एउटा कुरा हुन्थ्यो। अब अहिले यसै भन्न सकिँदैन, त्यो तपाईँसँग तपाईँको मिडियाबाट ढाँट्ने कुरा पनि छैन। र मैले हाम्रा पार्टीका साथीहरू, तपाईँबाट आज भन्दै, नेपाली कम्युनिस्ट पार्टीका साथीहरू है, सन्तोष लिम्बू भनेको चाहिँ यो देश र जनताको लागि साँच्चीकै चाहिँ गर्नुपर्छ भनेदेखि, एउटा चाहिँ मौका पाउनुपर्छ भनेदेखि ऊ पनि आवश्यकता पऱ्यो भने मन वचन र कर्मले डटेर लाग्ने मान्छे भएको कारणले गर्दा अब पार्टीका साथीहरूले यो बुझ्नु पर्यो कि यतिको मान्छेलाई चाहिँ मौका दिनुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। होइन भने कम्फर्ट जोन भन्ने छ नि, ब्रेक पनि गर्न सक्छ, परिस्थिति त्यो आउन सक्छ भन्ने कुरो चाहिँ मैले लुकाएको छैन। तपाईँलाई मैले कतिखेर भने पनि होला, भनिनँ पनि होला, किनभने हामी हातै धोएर साँच्चीकै हामीले गर्नु एकपल्ट हारेला, दुईपल्ट हारेला, तेस्रोपल्ट त अब्राहम लिङ्कन 10 पल्ट हारेको थियो कि। त्यसै निनाचन्द्र हार्छन् भने पनि किन डराउनुहुन्छ भने मैले। अलिक योग्य मान्छे र गर्न सक्ने मान्छेहरू अगाडि बढ्यो भनेदेखि त्यस्ता मान्छेलाई पार्टीहरूले मूल्याङ्कन गर्नुपर्छ क्या, गुटको भरमा होइन।
भने यसपालि टिकट पाउनु भएन भने पार्टी छोड्नुहुन्छ, सिधा कुरा।
अब सिधा कुरा र भाङ्गो कुरातिर नजाउँ, त्यो अहिले यहाँ टुङ्ग्यौँ। म पनि मूल्याङ्कन गरिरहेको छु परिस्थितिलाई,
बाघी उठ्नुहुन्छ कि उठ्नुहुन्न?
मैले परिस्थितिलाई मूल्याङ्कन गरिरहेको छु, यहाँ टुङ्गाइदिउँ।
परिस्थिति छोड्यो, मनस्थिति चाहिँ के हो क्या तपाईँको?
परिस्थिति जायज भयो भने मनस्थिति त्यतातिर जान्छ, परिस्थितिको भरमा मनस्थिति जान्छ।
होइन, मनस्थिति ठिक हुनु पऱ्यो।
वस्तुगत अब यथार्थ विश्लेषण गरेर, परिस्थितिलाई विश्लेषण गरेर के हुन्छ त्यो त्यतातिर जान्छ।
पार्टीले मूल्याङ्कन गरेन भन्ने चाहिँ तपाईँलाई पनि छ है।
होइन, अब तपाईँले आफै भन्नु, त्यो तपाईँलाई लागेको कुरा। अब म पनि एउटा पात्र हो, आवश्यक पऱ्यो भने तपाईँले भने जस्तै फिजिकल वर्क र पिपल वर्कलाई कम्बिनेसन गरेर देश र जनताको सेवा गर्ने मान्छेमा म पनि एउटा हुँ भन्ने लाग्छ मलाई। यति भन्दा आत्मरति र अहङ्कार नझल्केला। Thank you very much.
हस् सर, Thank you sir.
नमस्कार।